नमस्कार, यहाँहरूलाई स्वागत छ। आज हामी धर्म भनेको के हो भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। धर्म भन्नाले सामान्यतया मानिसको जीवनलाई सही बाटोमा डोर्याउने मूल्य, मान्यता, आचार र सिद्धान्तहरूको समष्टिलाई बुझिन्छ। संस्कृत भाषामा धृत धातुबाट बनेको शब्द धर्म हो, जसको अर्थ हुन्छ धारण गर्नु, अर्थात् समाजमा शान्ति, न्याय, प्रेम र अनुशासनलाई धारण गर्ने शक्तिलाई नै धर्म भनिन्छ। धर्मले मानिसलाई नैतिक जीवन, आत्मिक उन्नति र समाजमा सहअस्तित्वको मार्गदर्शन गर्छ। अब धर्मको परिभाषालाई हेर्दा यसका विभिन्न परिभाषाहरू रहेका छन्। जस्तो मनुस्मृतिमा भनिएको छ, धारयति इति धर्मः, अर्थात् जुन कुराले संसारलाई धारण र स्थिर राख्छ त्यो धर्म हो भनेर भनिएको छ। त्यसै गरी गीतामा पनि भनिएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। जब जब धर्ममा गिरावट आउँछ र अधर्म बढ्छ तब धर्मको पुनर्स्थापनाका लागि भगवान अवतार लिन्छन् भनेर गीतामा पनि भनिएको छ। यसबाट धर्म केवल धार्मिक अनुष्ठान वा पूजा मात्र नभई जीवन पद्धति र नैतिक मूल्यहरूको प्रणाली हो भन्ने बुझिन्छ। धर्मका आयामहरू केही रहेका छन्। त्यसमा धर्म बहुआयामिक छ। केही दृष्टिकोणहरूबाट यसरी बुझ्न सकिन्छ। व्यक्तिगत आयामलाई हेर्दा धर्मले व्यक्तिभित्र सत्य, करुणा, सहिष्णुता, आत्मसंयम जस्ता गुण विकास गर्नमा प्रेरित गर्छ भने सामाजिक रूपमा धर्मले समाजमा न्याय, समानता र सहयोगको भावना जगाउँछ, जसले समाजलाई शान्त र स्थिर राख्छ। त्यसैगरी आध्यात्मिक आयामले धर्म, आत्मज्ञान, मोक्ष र परम सत्यको अनुभूति गर्ने एउटा मार्ग हो भनिएको छ। अब यसमा धर्मलाई विभिन्न धर्महरूले आफ्नो धर्मको साझा सन्देश रहेको छ। जुनसुकै धर्म भए तापनि सबै धर्मको सन्देश एउटै छ। जस्तो सुकै धर्म भए पनि, जस्तो हिन्दू, बौद्ध, क्रिस्चियन, इस्लाम आदि जस्तो धर्ममा पनि यसको मूल उद्देश्य समान छ। त्यो भनेको मानवता र करुणाको संरक्षण गर्नु, अधर्म र अन्याय विरुद्ध लड्ने प्रेरणा दिने र आत्मअनुशासन र सत्यमा टिकिरहने मार्गदर्शन गर्ने सबै धर्मको सार यो रहेको छ। र यसलाई कर्तव्यसँग पनि, धर्म र कर्तव्यसँग पनि जोड्ने गरिन्छ है। जस्तो धर्मलाई धेरै पटक कर्तव्यसँग पनि तुलना गरिन्छ। जस्तो पिता माताको धर्म सन्तानलाई पालन पोषण गर्नु, शिक्षकको धर्म ज्ञान दिनु, शासकको धर्म न्याय र सुरक्षा सुनिश्चित गर्नु। यसरी धर्म भन्नाले प्रत्येक भूमिकामा गरिने सही कर्तव्य र जिम्मेवारीलाई पनि बुझिन्छ। अब यसलाई निष्कर्षमा भन्नुपर्दा धर्म जीवनलाई अर्थपूर्ण र अनुशासित बनाउने मार्ग हो। यो केवल पूजापाठमा सीमित नभई सत्य, करुणा, न्याय र सदाचरणको समष्टि हो। धर्मले व्यक्ति र समाज दुवैलाई नैतिक दिशा निर्देश दिन्छ र अन्ततः मानवलाई आध्यात्मिक उन्नतिको शिखरमा पुर्याउने काम गर्छ।